ओम वन्दे कालहरं हरं विषधरं वन्दे मिडं दुर्जतिं वन्दे सर्वगतं दयामृतनिधिं वन्दे नृसिंहापहं वन्दे विप्रसुरार्चिताङ्घ्रिकमलं वन्दे भगाक्षापहं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। नेपाल र नेपालीको सुख समृद्धि, उन्नति, प्रगति, यस ऐश्वर्य र सुस्वास्थ्य एवं विकासको क्षेत्रमा समर्पित ज्योतिषीय कार्यक्रम भविष्य निर्माणबाट म ज्योतिषी दीपक सुवेदीको स्वीकार गर्नुहोस् नमन अभिवादन। दर्शक महानुभावहरू, मैले आज पनि विगतका दिनहरूमा जस्तै विभिन्न जिज्ञासुहरूले आफ्नो भविष्य निर्माणसँग सम्बन्धित पठाउनुभएका केही जिज्ञासाहरू र केही स्वास्थ्यसँग सम्बन्धित तथा केही राष्ट्रिय भविष्यसँग पनि सम्बन्धित केही चर्चाहरूलाई जोड्ने गरी उपस्थित भएको छु। सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने महानुभाव हुनुहुन्छ लक्ष्मी नेपाल, बारा सिमराबाट जिज्ञासा पठाउनु भएको छ र 2053 साल 6 महिना 2 गते दिउँसो 2 बजे बाह्रमा जन्मनु भएको छ र गुरु नमस्कार, स्वास्थ्य, रोजगार, पढाइ आदिको बारेमा हेरिदिनु हुन अनुरोध गर्दछु भनेर लेख्नु भएको छ। त लक्ष्मी बहिनी, तपाईँको ग्रह समग्रमा राम्रो, अलि बढी नै राम्रो ग्रह देखिएको छ। तपाईँको धनु लग्न परेको छ र लग्नमा बृहस्पति ग्रह सोगिरिरहेका छन् र नवममा बुध ग्रहले राजयोग बनाएको छ, पोजिटिभ छ। दशममा सूर्य ग्रह छन्। बुध र सूर्य एक अर्कामा अनुन्याश्रित चाहिँ खर परिवर्तन गरेर एउटा अनुन्याश्रित राजयोग बनाएको देखिएको छ र केही विपरीत राजयोग पनि देखिएको छ। जस्तै अष्टमेश चन्द्रमा द्वादशमा रहेको छ भने षष्ठेश र एकादशेश शुक्र ग्रह अष्टममा रहेको छ र यो ग्रहले चाहिँ विपरीत राजयोग पनि बनाएको देखिएको छ। त यसको बावजुद पनि केही पक्षमा भने अलिकति होसियारी गर्न पर्ने भने परेको छ लक्ष्मी नेपालजी। र अध्ययनको विषयमा तपाईँ अलि बढी कम्मर कसेर लाग्न पर्ने देखिएको छ। भले अध्ययन चाहिँ पक्ष चाहिँ पोजिटिभ नै देखिएको छ, तथापि अलि नथाक्ने गरी अलि आँट साहस दृढता अलि बढाएर चाहिँ अगाडि बढ्न पर्ने देखिएको छ। ग्रह मैले बेला बेलामा भन्दै गरेको छु, ग्रह त राम्रो छ, तर ग्रह राम्रो भए पनि तपाईँको आफ्नो चाहिँ अभ्यास अथवा आफ्नो चाहिँ लगाव चाहिँ कतै डाइभर्ट हुने हो कि भन्ने चाहिँ सम्भावना पनि देखिएको छ। यस्तो ग्रह पर्ने मान्छेले त्यस्तो डाइभर्ट हुन नदिने गरी अलिकति चाहिँ लगनशील भएर लाग्न पर्ने ग्रह परेको छ र यो कुरा अलि बुझ्नु होला है। बृहस्पति ग्रह निकै राम्रो भएर बसेको छ र पञ्चमेश अध्ययन स्थानको ग्रह अष्टममा गएर नीच भएर बसेको छ। त्यस हुनाले मैले यो अन्तर सम्बन्धको कुरालाई हेरेर विश्लेषण गरेर बताउँदैछु। त्यस हुनाले अलि गर्नुहोस् र त्यो गर्न सक्नुभयो भनेदेखि भलै अलिकति सामान्य केही कुरा परे पनि चाहिँ तपाईँलाई यो ग्रहले एउटा मात्रै होइन दुईटा तिनवटा विषयमै मास्टर गराउन सक्ने ग्रह हो। त्यस हुनाले त्यो हिसाबले बुझ्नु होला तपाईँले है। त्यस हुनाले नथाक्नु होला भन्नुको कारण तात्पर्य यहाँनिर रहेको छ भन्ने बुझ्नु होला तपाईँले। अलिअलि मात्रै पढेर चाहिँ सामान्य कामचलाउ मात्रै पढेर अथवा कामचलाउ डिग्री गरेर मात्रै नहुने, तपाईँको ग्रहले चाहिँ अलि ठुलो अपेक्षा देखाइरहेको छ। र तपाईँको ग्रह हेर्दाखेरि चाहिँ यो देशले, यो समाजले पनि अलिकति केही अपेक्षा गर्छ। त्यसको लागि हुने गरेर तपाईँले आफ्नो व्यक्तिगत लाइफको लागि मात्रै नभएर समाजको लागि, राष्ट्रको लागि पनि हुने गरेर मैले केही जिम्मेवारी उठाउनुपर्छ, मैले केही योगदान गर्नुपर्छ भन्ने भावना लिएर अनि त्यस्तो मर्मबोध गरेर, त्यस्तो जिम्मेवारी बोध गरेर तपाईँ अगाडि बढ्न पर्ने देखिएको छ। र त्यसै गरी तपाईँको चाहिँ अध्ययनलाई अलि अलि अगाडि पुर्याउने, PhD सम्म पुर्याउने खालको चाहिँ हिम्मत गरेर जानुहोला भन्न खोजेको हो। र बहुप्रतिभाशाली ग्रह परेको छ, रोजगारीको पाटो राम्रो छ, तपाईँले रोजगारीको विषयमा नि सुन्नुभएको छ, त्यो पाटो राम्रो छ। र पनि यो कहिलेकाहीँ चाहिँ अलि अनायासै अपयसहरू खेप्न पर्ने कुराहरू चाहिँ छन्, देखिएको छ। मुद्दा मामिला, झमेला यी कुराहरू पनि देखिएको छ, पर्न सक्छ। तथापि तपाईँ नआत्तिएर चाहिँ दृढ भएर, दृढ सङ्कल्पित भएर अगाडि बढ्नुहोला। चाहिँ केही चाहिँ राम्रो राम्रो चाहिँ ग्रह परेको व्यक्तिहरूलाई केही अवरोधहरू पनि आउँछन्, ती स्वाभाविक हुन्। विगत हाम्रो इतिहासहरूलाई हेरियो भने पनि अलि राम्रो प्रतिभाशाली ग्रह लिएर जन्मिएका र विशेष योगदान गरेका मान्छेका जीवनमा पनि त्यस्ता खालका चाहिँ विभिन्न घटनाक्रमहरू आएका छन्। त्यस हुनाले त्यसरी नै लिनुहोला। सामान्य आए अलिअलि केही अवरोध आयो भन्दैमा तपाईँ नअल्मलिनुहोला, त्यसमा चाहिँ अलि चाहिँ हेरेसमेन्ट नगर्नुहोला, चाहिँ यो स्वाभाविक ठानेर अगाडि बढ्नुहोला। स्वास्थ्यको चाहिँ उसमा भने ग्रहले अलिकति न्यु खोजिरहेको देखिएको छ। तपाईँको अहिले बुध महादशा चलिरहेका छन्। बुध महादशा चाहिँ सप्तमेश बुध हो। त्यस हुनाले अलिकति यो सामान्य स्वास्थ्यको क्षेत्रलाई अलि मार्केस मानिन्छ त्यो ग्रह, त्यसले अलिकति न्यु खोज्छ, त्यो कुरालाई पनि बुझ्नुहोला। र पीडा च धातु त्रयात भन्ने चाहिँ भन्छ। अरू कुरा राम्रो बताएको छ, हास्यो पासलम कौशलम मतिचयो धर्म क्रिया सिद्धय भनेर भनेको छ। अन्य कुराहरू विद्या बुद्धि आदि इत्यादिको क्षेत्रलाई सबै कुरालाई राम्रो भनेको छ, प्रतिभा चाहिँ विकास गर्ने, उन्नति गराउने भनेर मानिएको छ। तर स्वास्थ्यको क्षेत्रमा भने तीन प्रकारको धातुको चाहिँ समस्या हुन्छ भनेछ। अष्टधातु हुन्छन्, मांस, मज्जा, रक्त, वीर्य, यी सबै आदि इत्यादि गरेका चाहिँ धातुहरू हुन्छन्। त्यो अष्टधातुमध्ये कुनै तिनवटा धातुमा चाहिँ असन्तुलन आउने, बिमार हुन सक्ने आदि इत्यादि, थाइराइड साइराइड यी चाहिँ अलि ओबेसिटी बन्ने आदि खालका कुराहरू हुन सक्छन्। त्यस हुनाले अलिकति त्योतर्फ ध्यान दिनुहोला भन्ने देखिएको छ। र यो काममा अस्थिरता र अलिकति परिवर्तनशील पनि हो, त्यो कुरालाई पनि मेरो यस्तो छ भने जानु होला। तथापि ग्रहले तपाईँलाई राम्रो गराउन मद्दत गर्नेछ। अहिले यति बेला भने साढे साती शनिश्चर पनि चलिरहेको अवस्था रहेको छ। यो ग्रहहरूको चाहिँ केही उपायहरू गर्नुहोला। पुष्पराज, मुगा र माणिक धारण गर्नु राम्रो हुनेछ। विष्णु भगवानको सेवा आराधना, लक्ष्मी नारायणको सेवा आराधना र साथमा महामृत्युञ्जयको पनि तपाईँले चाहिँ यथाशक्य चाहिँ जप अनुष्ठान गर्दै गर्नुभयो भने राम्रो हुनेछ। त लक्ष्मी नेपाल बहिनी तपाईँलाई धन्यवाद छ। भर्खरैकै उमेरको हुनुहुन्छ, धेरै चाहिँ उमेर पनि भएको छैन, ग्रह असाध्यै राम्रो पनि लिएर आउनुभएको छ। मैले बेला बेलामा भन्दै आएको छु, राम्रो ग्रह हुने मान्छेले त्यो राम्रो ग्रहको फललाई कसरी संरक्षण गर्ने, कसरी सदुपयोग गर्ने भन्ने पनि जान्नेछ। ज्योतिषीले मजाले चाहिँ टेलिभिजनबाट चाहिँ मुक्त कण्ठले प्रशंसा गरेको चाहिँ सुनेर मात्रै हुँदैन, तपाईँले यो ग्रहको फललाई चाहिँ सदुपयोग गर्ने चाहिँ त्यही अनुसारको गुण विकास गर्नुपर्नेछ। यो कुरालाई पनि बुझिराख्नु होला। तपाईँलाई धन्यवाद छ, शुभकामना छ। फेरि मैले एउटा अपुरो जिज्ञासा छ, मैले यो सबैलाई बोध होस् भनेर यो यसलाई लिएको छु। यति बेला चाहिँ सूर्य वैद्यले भक्तपुरबाट इमेल गर्नुभएको छ। 2044 साल 10 महिना 2 गते राति 3 गते बिहान 12 बजेतिर जन्म भनेर भन्नुभएको छ र राशि धनु हो भनेर लेख्नु भएको छ। तर मैले क्यालकुलेसन गरेर हेर्दाखेरि धनु नभएर वृश्चिक राशि हुन आउँछ। त्यस हुनाले यो ज्येष्ठाको चतुर्थ पाउ युबाट नाम आएको छ र धनु राशि आउनलाई चाहिँ सूर्यजी तपाईँको राति 1:03 पछि जन्मिनुपर्छ। त्यस हुनाले तपाईँको यो अलिकति अपूर्व, अलि अस्पष्ट भयो, कन्फ्युजन भयो। त्यस हुनाले तपाईँको लाई चाहिँ को बारेमा तपाईँले सोध्न खोजेका कुराहरू पूर्ण रूपमा यहाँबाट हेर्न नमिल्ने भयो। र मैले यो तपाईँ सूर्यजीको यहाँ लिनुको कारण के हो भने जतिले पनि अपूर्व विवरणहरू पठाउनु भएको छ यस्तै नै हुन्छ।
मैले चाहिँ यहाँ चाहिँ पुरा चाहिँ जुन तपाईँहरूले खोजेको जिज्ञासा हो त्यो मैले चाहिँ यहाँबाट यो कार्यक्रममा राख्न सक्दिनँ। त्यस हुनाले यहाँ सबैलाई त्यो बोध होस् भन्ने चाहिँ हेतुले मैले यो कुरा यहाँ लिएको हुँ, उहाँको कुरालाई लिएको हुँ र सबैले आफ्नो चाहिँ यहाँहरूको चिना हुनसक्छ घरमा, तपाईँहरूलाई चाहिँ जन्म समय थाहा भएन भने पनि घरमा चिना हुनसक्छ। अहिले भाइबरका चाहिँ विभिन्न चाहिँ फेसबुकका चाहिँ उहरू चाहिँ सेवा चाहिँ के अरे सुविधा छ, चाहिँ मोबाइलमा क्यामेरा छ, सट्ट एउटा फोटो खिचेर सट्ट चाहिँ आफू टाढा भए पनि घरबाट त्यो फोटो मगाएर अनि त्यसपछि त्यो फोटोलाई चाहिँ मलाई इमेल गरिदिनु भयो भने पनि मैले त्यहाँबाट तपाईँको कति बजेको समय हो भन्ने कुरा मैले छुट्याउन सक्छु, मैले निकाल्न सक्छु र त्यसरी पनि तपाईँहरूको बारेमा मैले यहाँबाट चाहिँ सल्लाह सुझाव दिन सक्छु। यदि तपाईँलाई स्पष्ट रूपमा चाहिँ आफू कति बजे जन्मेको भन्ने थाहा भएन भने चिनालाई फोटो खिचेर पठाउनु भयो भने पनि त्यहाँबाट समय निकालेर मैले यो कार्यक्रम मार्फत तपाईँहरूको कुरा राख्न सक्छु। तर अपुरो विवरण आएर मैले तपाईँहरूलाई कुनै सेवा दिन गाह्रो पर्छ, यो कुरालाई मनन गरिदिनु होला भन्न चाहन्छु। र अर्को एउटा चाहिँ यहाँहरूसँग मैले एउटा कुरा के चाहिँ धेरै व्यक्तिहरूले मसँग चाहिँ मैले गरेको केही दिन अगाडि यही कार्यक्रम मार्फत मैले चाहिँ स्थानीय स्तरमा भएका खोला नालाहरू, नदी नालाहरूबाट चाहिँ स्थानीय स्तरमै पनि विद्युत उत्पादनको चाहिँ लागि नागरिकले नागरिकको स्थानबाट र जनप्रतिनिधिले चाहिँ आफ्नो ठाउँबाट चाहिँ आफ्नो स्थानीय निकायको विकास होस् भन्ने हेतुले चाहिँ पहल गर्नुपर्छ भन्ने खालको म्यासेज चाहिँ व्यक्त गरेको थिएँ। र यसलाई लिएर धेरै व्यक्तित्वहरूले मलाई चाहिँ धेरै खालका सल्लाहहरू, धन्यवादहरू दिनुभएको छ। र यसमा केही कुराहरू भने छन्, जस्तो हालसालै मात्रै चाहिँ अहिले सामाजिक सञ्जालहरूमा केही चाहिँ चर्चाहरू आइरहेको छ। अब आउने हिउँदमा फेरि पुनः पहिलाको जस्तै लोड सेडिङ हुने भन्ने खालका चर्चाहरू आइरहेको छ। यो हाम्रो लागि विडम्बनापूर्ण कुरा हो, दुःखको कुरा हो, नेपाली नागरिकको लागि चाहिँ ठुलो चाहिँ विश्वासघात पनि हो। देशभित्र यत्रो चाहिँ ऊर्जा छँदैछ, हामीले भोगिसक्यौँ, देखिसक्यौँ, जानिसक्यौँ। लोड सेडिङ नभएर पनि चल्दो रहेछ भन्ने कुरा हामीले प्रत्यक्ष रूपमा भोग्यौँ। फेरि लोड सेडिङ हुन्छ भने नेपाली जनताले त्यहाँनिर चाहिँ खबरदारी गर्नै पर्छ। कहाँनिर कुन कमजोरी छ, कहाँनिर कुन भ्रष्टाचार छ, कुन नियत छ, त्यो नियतको चाहिँ उजागर गर्नै जरुरी छ। र मैले यहाँभन्दा धेरै यो कार्यक्रम मार्फत नभनौँ, तर एउटा कुरा के हो भने हामी जहाँ जहाँ छौँ तत्तत् स्थानमा रहेका खोला नालाहरूबाट सानो ठुलो आकारका अथवा लघुदेखि बृहतसम्म विद्युत उत्पादनका कार्यहरू हुन सक्छन् र त्यसको लागि नागरिकहरूले आफ्नो ठाउँबाट आवाज उठाउने र जनप्रतिनिधिहरूले आफ्नो ठाउँबाट आफ्नो निकायमा, अहिले त स्वायत्तताको कुरा चलिरहेको छ, विकेन्द्रीकरणको चाहिँ कुराहरू चलिरहेको छ, त्यस हुनाले स्थानीय निकायहरू चाहिँ आफैमा स्वायत्त हुन्छन् भनेदेखि त्यो चाहिँ त्यहाँ चाहिँ विद्युत उत्पादन गर्न केन्द्रलाई ताकिरहनु पर्दैन, आफूले आफ्नो आफ्नो स्थानमा चाहिँ गर्ने विकासका कार्ययोजनाहरू आफूले बनाउन सक्छन्। त्यस हुनाले जनप्रतिनिधिहरूले त्यो कार्य गर्नुपर्छ। यसको लागि यो खालको मागहरूलाई सबैले आफ्नो ठाउँबाट उठाउँ र चाहिँ जनप्रतिनिधिले पनि त्यो जिम्मेवारी बोध गरौँ भन्न चाहन्छु। र मैले यसै सन्दर्भमा अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने महानुभाव हुनुहुन्छ सुनिल खड्का, महेन्द्रनगर कञ्चनपुरबाट इमेल गर्नुभएको छ। 2046 साल 3 महिना 7 गते दिउँसो अपराह्न 4:20 कञ्चनपुरमा जन्म भएको भनेर लेख्नु भएको छ। गुरुजी प्रणाम, मैले विदेश जाँदा राम्रो छ कि यतै, भविष्य, रोजगारी, धन, विवाह भनेर यसको विषयमा भनेर उहाँले चाहिँ सोध्नु भएको छ। सुनिल खड्का भाइ, छनलाई तपाईँको ग्रह विदेश जान चाहिँ सक्ने ग्रह परेको छ र तपाईँले विदेशलाई नै बढी महत्त्व चाहिँ दिने ग्रह भने तपाईँको छैन र तपाईँले त्यो कारणले नै तपाईँले सोध्नुभयो भन्ने मलाई लाग्यो। चाहिँ विदेश जाँदा राम्रो कि यतै भनेर जुन खालको चाहिँ तपाईँले जिज्ञासा गर्नुभयो, तपाईँको निकै राम्रो सुन्दर ग्रहको योग परेको छ। मातृभूमि प्रति तपाईँको प्रेम बढी हुने ग्रह परेको छ। भूमिपुत्र योग लागेको छ र चाहिँ बरु चाहिँ तपाईलाई एउटा के देखिएको छ भने दुई तीनवटा जागिर चाहिँ परिवर्तन हुने अथवा कार्यक्षेत्र परिवर्तन हुन सक्ने कुराहरूलाई बरु देखिएको छ। र पेट र खुट्टासँग सम्बन्धित रोगको कुराहरू पनि यसमा देखिएको छ र अलिकति मनोरोग, पेटमा अल्सर सल्सरका कुराहरूलाई पनि यो ग्रहले देखाउँछ। र यसको बावजुद, यी कुराहरूको बावजुद पनि तपाईले अध्ययनलाई अगाडि बढाउनुहोस्। अध्ययनमा अलिकति केही चाहिँ राहु ग्रहले चाहिँ केही प्रतिकूलता सिर्जना गर्न खोजेको जस्तो देखिएको छ र स्थायी रोजगारको अवसर मिल्ने देखिएको छ। तपाईले रोजगारीको विषयमा सोध्नु भएको छ र घर परिवार, घर घडेरी आदि इत्यादिको विषयमा राम्रो चाहिँ अनुकूल ग्रह परेको छ र त्यस हुनाले यो कुरा पनि तपाईले त घर परिवार आदि इत्यादिसँग पनि समन्वय गरेर घर परिवारलाई व्यवस्थापन गरेर पनि कुनै कार्यहरू अगाडि बढाउन सक्ने देखिएको छ। काष्ठकर्म, ढुङ्गा, माटो, चाहिँ आगो पानीसँग सम्बन्धित कामहरूमा पनि तपाईलाई राम्रो हुने देखिएको छ। वैवाहिक पक्ष तपाईको केही दोषपूर्ण देखिएको छ, तथापि तपाईको अनुकूल हुन्छ। तर विवाहको समयमा चाहिँ जुन ज्योतिषीय मापदण्ड छ त्यो मापदण्ड पुरा गरेर विवाहलाई अगाडि बढाउनु होला, विवाह गर्ने निर्णय गर्नुहोला। अहिलेको समय भने राहु महादशा चलिरहेको अवस्था छ। यसले अलिकति अघि नै मैले भने राहु दशाको चाहिँ पालो पनि छ, राहु ग्रह चाहिँ तपाईँको अध्ययन स्थानमा पनि गएर बसेको छ। अलिकति अध्ययनमा कतै अपुरो छ कि भन्ने शङ्काहरू देखाइरहेको छ, त्यसलाई यदि छ भने पनि अलिकति अगाडि बढाउने प्रयत्न गर्नुहोला। साढे साती शनि आउने सम्भावनालाई आउने चाहिँ ऊ छ, दसैँ पछाडि लगत्तै आउने छ। त्यस हुनाले यी शान्ति स्वस्तिका कुराहरू गर्नुहोस् र यो चाहिँ शनि व्रतका आदि इत्यादिका उपायहरू अवलम्बन गर्नुहोला त्यति बेलाका दिनहरूमा पनि। र ग्रह तपाईँको अहिले चाहिँ राम्रो देखिएको छ। र जुन तपाईँको मुख्य चाहिँ प्रश्न छ, विदेश जाँदा जाउँ कि यहीँ बसौँ भन्नुहुन्छ, र मैले विदेश नजानुस् भनेर चाहिँ भन्दिनँ, तर तपाईँले यही देशमा पनि निकै राम्रो पौरख गर्न सक्ने ग्रह परेको छ। विदेश यहीँ केही उद्यम व्यवसायहरू गरेर त्यसको चाहिँ सम्बन्धलाई जोड्नको लागि विदेश जान पछिका दिनहरूमा हुन्छ। ग्रह तपाईँको राम्रो छ, एकदम दृढताका साथ अगाडि बढ्नुहोस्, नमात्तिएर नआत्तिएर अगाडि बढ्नुहोस्। तपाईँले यो जन्ममा केही पौरख गर्न सक्नुहुनेछ, केही यो राष्ट्र र समाजलाई पनि केही योगदान गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, मैले यहाँनिर सानो एउटा विश्राम लिन्छु, फेरि म आउनेछु, कतै नजानुहोला।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
दर्शक महानुभाव, फेरि यहाँलाई स्वागत छ र मैले फेरि एउटा चाहिँ जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ छत्रबहादुर शाही, किसी काँध 6 दैलेखबाट मेल गर्नुभएको छ। 2053 साल 6 महिना 19 गते राति 1:30 दैलेखमा जन्म भनेर लेख्नु भएको छ। र छत्रबहादुरजी, धेरै पक्षमा तपाईको ग्रह अनुकूल परेको देखिएको छ। लग्नमा मंगल ग्रह गएर बसेका छन्। मंगल ग्रह पोजिटिभ छ, कारक छ, दशमेश र पञ्चमेश ग्रह हो, त्यो राम्रो देखिएको छ। र बुधादित्य योग पनि परेको देखियो। त्यस्तै गरी चाहिँ अन्य चाहिँ गुरु बृहस्पतिको छैटौँबाट चाहिँ सोगिरी भएर चाहिँ बाह्रौँमा बसेको चन्द्रमालाई दृष्टि गरेको छ। यसलाई गजकेसरी योग भनेर भनिन्छ र तपाईको अलिकति ग्रहण योग भने देखिएको छ है। यो एउटा यसको बिचमा अलिकति एउटा कमजोर पक्ष हो त्यो चाहिँ। र यस्तो ग्रह परेका व्यक्तिहरूले चाहिँ सरकारी जागिर चाहिँ खान सक्ने फाप सिद्ध हुने ग्रह परेको छ। तपाईँ अहिले 21 वर्षमा रनिङ गरिरहनु भएको छ। सेना, प्रहरी, प्रशासन, शिक्षा जन्य क्षेत्रमा तपाईको जागिर हुन सक्ने, अलिकति पौरख प्रहण साहसै भनेर भन्छ, धात्वाग्नि प्रहण, अलि साहसले गरिने कामहरूमा तपाईलाई चाहिँ संलग्नता गराउने ग्रह परेको छ र विदेशको पनि अवसर मिल्ने ग्रह परेको छ। त्यस हुनाले यो खालको ग्रह छ, त्यो खालको चाहिँ मनस्थिति अथवा मानसिक योजना बनाउनु भयो भने राम्रो हुनेछ र राम्रो आय आम्दानी गर्न सक्ने, भौतिक उन्नति प्रगति हुने ग्रह परेको छ। यो समय भने तपाईलाई अहिले शनि महादशाको पालो चलिरहेको देखिएको छ। यसले अलिकति स्वास्थ्यमा चाहिँ समस्या गर्न सक्ने, आर्थिक तथा भौतिक सम्पत्तिहरूमा अलिकति क्षति क्षति पुर्याउन सक्ने, चाहिँ अलिकति विपरीत चाहिँ कामहरू गराउने अथवा घटना चाहिँ घटाउन सक्ने खालको पनि दशा छ। अहिले चलिरहेको रनिङ ग्रहको कुरा गर्दैछु, त्यस हुनाले त्यो कुरालाई भने तपाईले अलिकति ध्यान दिन जरुरी देखिएको छ। ध्यान दिएर सोही अनुसारले चाहिँ अलिकति मेरो दिन दशा यस्तो चलिरहेको छ भन्ने बुझेर अगाडि बढ्नुभयो भनेदेखि तपाईलाई राम्रो हुनेछ। र शनि शान्तिको केही उपायहरू गरिदिनुहोस्। हनुमान चालिसाको पाठ गर्ने, हनुमानको दर्शन गर्ने, हनुमानको भक्ति गर्ने, यसै एवं रीतिबाट देवीको पूजा गर्ने, देवीको कुनै चाहिँ भगवती स्तोत्र आदिको पाठ गर्ने, यस्तो खालको कुरालाई पनि तपाईले नियमित चाहिँ व्रतको रूपमा अवलम्बन गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ। त छत्रबहादुर शाहीजी तपाईलाई धन्यवाद छ। दर्शक महानुभावहरू, केही जिज्ञासाहरू आइरहेका छन् र यो अलि पृथक खालको जिज्ञासा आएको छ। रूपक विष्टजीले काउसती नवलपरासीबाट लेख्नु भएको छ। गुरु नमस्कार, म अहिले 27 वर्षको छु, मलाई निकै ग्यास्ट्रिक हुन्छ, आयुर्वेदिक लगायत का धेरै उपचार गरेँ, खाउन्जेल ठिक भए जस्तो हुन्छ अनि फेरि फर्किन्छ, भनेको रोग बल्झिन्छ भन्नु खोज्नु भएको होला। र विदेशमा हुँदा पनि यसैले निकै सतायो, फेरि विदेश जाने पर्नेछ, के गरे निको हुन सकिएला भनेर सोध्नु भएको छ। मैले यो कार्यक्रम मार्फत चाहिँ स्वास्थ्यको पनि चर्चाहरू गर्दै आएको र म आफू चाहिँ आयुर्वेद क्षेत्रसँग सम्बन्धित स्वास्थ्यकर्मी पनि भएको हुनाले उहाँले यससँग यो चाहिँ जिज्ञासा पठाउनु भएको। त रूपक विष्ट भाइ चाहिँ जो बल्ल 27 वर्षको हुनुहुन्छ। अब यो स्वास्थ्यको कुरा गर्दाखेरि मैले यहाँबाट मात्रै तपाईलाई त्यति धेरै डिटेलमा म गर्न सक्दिनँ। तपाईँ काठमाडौँ आउनुहुन्छ भने एकपटक भेट गर्नुहोला। मैले तपाईँलाई चाहिँ रोगको पुरा हिस्ट्री लिएर चाहिँ भनेको कुन कारणले तपाईँलाई चाहिँ यो रोग भयो, तपाईँको चाहिँ पुरा हिस्ट्री लिइसकेपछि अनि तपाईँको चाहिँ चेकअप गरिसकेपछि तपाईँलाई चाहिँ ग्यास्ट्रिक त छ, वातवर्धक ग्यास्ट्रिक हो कि पित्तवर्धक ग्यास्ट्रिक हो कि कफवर्धक ग्यास्ट्रिक हो कि यो सबै कुराहरू बुझिसकेपछि अनि बल्ल मैले तपाईँलाई चाहिँ उपचारको उपाय बताउन सक्नेछु अथवा उपचारको सेवा दिन सक्नेछु। सामान्यतया ग्यास्ट्रिक हुने भनेको अहिले नेपालीहरूलाई धेरैलाई ग्यास्ट्रिक छ। सामान्य औषधि तपाईँले खाइसके पनि भन्नुभएको छ। सामान्यतया अविपत्तिकर चूर्णहरू, त्रिफला चूर्णहरू, यी कुराहरू तपाईँले सेवन गरिसकेको कुराहरू तपाईँले लेख्नु भएको छ। भन्न आयुर्वेद लगायतका उपचारहरू गरे भन्नुभएको छ। पक्कै पनि ती औषधिहरूलाई तपाईँलाई चाहिँ डाक्टरहरूले चाहिँ सिफारिस गरिसकेको अवस्था छ। त्यस हुनाले तपाईँले एकपटक मसँग भेट गर्नुभयो भनेदेखि अनि बल्ल मैले तपाईँलाई थप गर्न सकुला भन्ने देखिएको छ। आयुर्वेदमा अथवा मैले चाहिँ गर्ने उपचारमा चाहिँ यो अलि मेरो आफ्नै खालको चाहिँ ट्रेडिसनल मेडिसिन छ, अनुभूत औषधिहरू छ, म त्यो दिएर हेर्छु जहाँसम्म छ। तपाईँ म कहाँ प्राय गरेर यसरी नै धेरै उपचार गर्दाखेरि पनि चाहिँ निको नभएर आउने बिरामीहरू नै, अन्तिममा आउने बिरामीहरू नै हुन्छन्। त्यस हुनाले तपाईँलाई पनि मैले चाहिँ राम्रो सेवा दिन सक्छु। मेरो औषधि खाएपछि तपाईँलाई राम्रो हुनेछ भन्ने मलाई लागेको छ। तपाईँको बेहोरा, यो चाहिँ समस्या पठाएको बेहोरा हेर्दाखेरि, तर तपाईँले एकपल्ट भेट गर्नुहोला। त तपाईँलाई रूपक विष्टजी, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, यहाँहरूले पनि यो कार्यक्रम मार्फत आफ्ना जिज्ञासाहरू पठाउन चाहनुहुन्छ अथवा देश र चाहिँ समाजको भविष्यको निर्माणको विषयमा पनि केही सुझावहरू, सल्लाहहरू दिन चाहनुहुन्छ भने पनि यो कार्यक्रम चल्दै गर्दा यस उपरान्त आउने एउटा सन्देश र यो कार्यक्रम चल्दै गर्दाखेरि टेलिभिजनको स्क्रिनमा बेला बेलामा देखिने चाहिँ इमेल एड्रेस मार्फत जिज्ञासा पठाउन सक्नुहुनेछ। साथै फोन नम्बरहरू पनि र ठेगानाहरू पनि त्यहाँ बताइएको छ, त्यसलाई प्रयोग गरेर सम्पर्कमा रहन सक्नुहुनेछ। त दर्शक महानुभाव, अहिलेलाई भने कार्यक्रमको सीमा समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ। सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट मलाई पनि बिदा हुने अनुमति दिनुहोस्। म फेरि भोलि यसै समयमा यहाँहरूका जिज्ञासाहरू लिएर पुनः उपस्थित हुनेछु। नमस्कार।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodiepakguru@gmail.com।